यो चस्मा लगाउने मान्छेलाई यहाँ यसो यसो गरेर के छ, यहाँ यता बोलाउनुहोस् त। को त्यो मान्छेको हो? उहाँ बिचौलिया हो कि हाम्रो मान्छे हो? होइन भने त्यहाँबाट आउट गरिहाल्नुहोस् कि प्रहरीले उ गर्नुहोस्, उल्टो गऱ्यो भने खटाइदिनुहोस्। यहाँ बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ यहाँ, सामान्य नलिउ है। मेरा आँखा चिटी जस्तो चल्छन्, कहाँबाट कुन गतिविधि भएको छ, 4 वर्षको आन्दोलनको अनुभव छ, टिपेर सडकमा घिसार्नु नपरोस् फेरि। यो सङ्घर्षबाट आएको मान्छे हो, कयौँ पटक घाइते भएर सामान्य नलिउ तिमीहरू दलालहरूको फेरि यहाँ अन्त्य हुन्छ, विचार गर। कसैसँग डर भएर निम्तो हुँदैन। यहाँ को सोध्नुहोस्, त्यहाँ आइडी कार्ड चेक गर्नुहोस्, त्यो मान्छे यहाँ हाम्रो होइन भने आउट गर्नुहोस्। बिचमा कोही पनि होस्। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्, निर्देशनलाई अक्षरशः पालना गर्नुहोस्। पीडामाथि कसैले राजनीति गर्ने प्रयास भयो भने हामीलाई कदापि स्वीकार्य हुँदैन, हुन्छ? यहाँको महत्त्व छ, यहाँ सबै कुरा आउँछ है बुवा। अब यहाँ सबैजनालाई बोल्दै गर्दा यहाँहरूले पहिला सुन्नुहोस्, हामी आज किन यहाँ आएका छौँ, के को लागि आइयो, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। म ती कुराहरू भन्न गइरहेको छु र आजसम्म हामीले के के गर्यौँ र के के कुराहरू पुरा भए, के के कुराहरू पुरा भएनन्, हामी किन बाध्यतावश रूपमा यहाँ माइतीघर मण्डलाबाट आज आन्दोलन गर्न बाध्य भएका छौँ भन्ने कुरा हामी जानकारी गराउनका लागि यो आजको विशेष कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले सबैजना अब विगत 4 वर्षदेखि निरन्तर सडकमा आन्दोलन गर्यौँ, धेरै कुराहरूमा हामीले प्रभाव पार्यौँ। विगतको सरकार ढल्नुमा पनि हामीहरूको ठुलो हात हो र अहिलेको सरकारले पनि धेरै च्यालेन्ज चुरीफुरी गर्यो भने ढल्छ, यो कुरा जनता जाग्यो भने ढल्छ। त्यसैले हाम्रा मागलाई पुरा गरिदियो। हामी कुनै राजनीति एजेन्डा र मुद्दा लिएर आएका होइनौँ, हो कि होइन? हो कि होइन ल भन्नु? आज हाम्रो सामान्य म्यासेजको भरमा मात्रै हो यो। यदि देशैभरिबाट 619वटा सहकारीलाई आह्वान गर्यौँ भने यहाँ जस्तो सुकै चुनौतीसँग हामी सामना गर्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? तपाईँ तयार हो कि होइन? त्यसैले अब हामी अहिलेको सरकारलाई, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ। हामी आज यहाँ सरकारको विरोध गर्न आएका होइनौँ, माग्न आएका हौँ। 2 दिनसम्म हामी माग्छौँ, आज र भोलि हामी माग्छौँ। यदि 2 दिनभित्रमा हाम्रा माग पुरा भएनन् भने सशक्त रूपमा हामी आन्दोलनमा जान्छौँ। त्यसका लागि तपाईँहरू तयार हो? मेरो प्रस्ताव तपाईँहरूलाई यो सबैको चाहना एउटै हो भने हामी आन्दोलनमा जान पनि बाध्य हुन्छौँ। त्यसैले मेरो प्रस्ताव नम्बर 1, सरकारलाई हामी आज ध्यान आकर्षण गराउँछौँ, निकायलाई ध्यान आकर्षण गराउँछौँ, भोलि मन्त्रालयमा गएर ध्यान आकर्षण गराउँछौँ र 2 दिनभित्रमा हाम्रा माग पुरा भयो भने ठिक छ, भएनन् भने आन्दोलनमा जानका लागि तपाईँहरू आफैले भने हो कि होइन? मलाई मैले धेरै प्रयास गरेँ, 100 दिन कुर्नुहोस् गर्छ भने मैले भने नि तपाईँहरूले भन्दा 100 दिन कुरौँ, हेरौँ कस्ता खालका नीति आउँछन्, हामीले पनि कुराहरू राखेका छौँ, यी कुराहरूलाई ध्यान दिन्छ कि दिँदैन, सबै कुरा तपाईँहरूलाई पटक पटक आग्रह गरेँ। तर यहाँ के भयो थाहा छ? यहाँ धेरै कुराहरूमा धोका भएको छ, हामीलाई धेरै कुरामा धोका भएको छ। हामीले मागिरहेको कुराहरूलाई अगाडि ठेक्कै पारिएको छ, पछाडिबाट हामीहरूको कन्धामा बन्दुक चलाउने काम भएको छ। यो कदापि स्वीकार्य हुँदैन, हुन्छ? र अब 4 वर्षदेखि अहिलेसम्म निरन्तर आन्दोलनमा रहेका, महासंघमा आबद्ध भएका समग्र बचतकर्ताको पहिलो प्राथमिकतामा बचत फिर्ता घाइते 600 जनादेखि लिएर जति सडकमा सङ्घर्ष गरेका छन् उनीहरूलाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउने मागसहित हामी आएका छौँ।
र यो कुरालाई यदि स्वीकार्य गरिएन भने सशक्त रूपमा फेरि त्यो 600 जना घाइते सहित अरू हामी फेरि आन्दोलनमा घुमिन तयार हुने कि नहुने? यो चस्मा लगाउने मान्छेलाई यहाँ यसो यसो गरेर के छ, यहाँ यता बोलाउनुहोस् त। त्यो मान्छेको हो, उहाँ बिचौलिया हो कि हाम्रो मान्छे हो? होइन भने त्यहाँबाट आउट गरिहाल्नुहोस् कि प्रहरीले उ गर्नुहोस्, उल्टो गऱ्यो भने खटाइदिनुहोस्। यहाँ बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ, यहाँ सामान्य नलिउ है। मेरा आँखा चिटी जस्तो चल्छन्, कहाँबाट कुन गतिविधि भएको छ, 4 वर्षको आन्दोलनको अनुभव छ, टिपेर सडकमा घिसार्नु नपरोस् फेरि। यो सङ्घर्षबाट आएको मान्छे हो, कयौँ पटक घाइते भएर सामान्य नलिउ तिमीहरू। दलालहरूको फेरि यहाँ अन्त्य हुन्छ, विचार गर। कसैसँग डर भएर मिल्नु हुँदैन। यहाँ को सोध्नुहोस्, त्यहाँ आइडी कार्ड चेक गर्नुहोस्, त्यो मान्छे यहाँ हाम्रो होइन भने आउट गर्नुहोस्। बिचमा कोही पनि होस्। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्, निर्देशनलाई अक्षरशः पालना गर्नुहोस्। त्यो मान्छे उल्टो उल्टो गरिरहेछ, उठाएर फालिहाल्नुहोस्। बिच बिचमा यहाँ भरौटेहरू खडा गर्ने होइन, दलालहरू कोहीमा गर्नु छ भने यहाँ आउनुहोस् है, मसँग फेस गर्नुहोस्। को त्यो मान्छे पहिचान लिनुहोस्, प्रहरीको जिम्मा लाउनुहोस्। यहाँभित्र अनावश्यक हुन सक्छ। हामी शान्तिपूर्णमा छौँ, अशान्ति मचाउने काम नगरियोस् हामीले भनिरहेका छौँ। मैले सुरक्षाकर्मी साथीहरूलाई आग्रह गरेँ, यहाँ बिचमा कुनै पनि घुसपैठ छ भने त्यसलाई टिपेर फालिदिनुहोस्, नभए हामी फाल्न बाध्य हुन्छौँ। यहाँ पीडाको कुरा छ, यहाँ पीडामाथि कसैले राजनीति गर्ने प्रयास भयो भने हामीलाई कदापि स्वीकार्य हुँदैन, हुन्छ? यहाँ कुनै पार्टीको झन्डा होइन, यहाँ पीडाको झन्डा बोकेर यहाँ आएको छ। 4 वर्षदेखि केवल पीडाको झन्डा बोकिएको छ, यहाँ कुनै बिचमा मिसावट छैन। त्यसैले बिचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरुन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने, जो जो आन्दोलनमा हुनुभएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले नाक राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको हो, सडकमा आएको हो भने जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ, पीडा नभएको आवाज बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेछ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गए त्यही एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले होइन। त्यसैले क्षति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा अब हामीले नाक राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस्? आज त्यसै कुरालाई ल्याएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछ भन्ने काम उल्टो गरेर हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दैन। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूप सुरुवात।